बिहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज मार्च 17 तारिक यस बिहानीको समयमा आजको वचन, स्वर्ग जाने तपाईको बाटो सफा गर्नुहोस्। तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको घिर्चोमा एउटा जाँतो झुन्डाएर त्यो चाहिँ समुद्रको गहिराईमा डुबाएको भए त्यसका निम्ति बढिया हुने थियो। मत्ती 18:6 भन्दछ। यस पदमा प्रभु येशूले हामीलाई चेतावनी दिँदै भन्नुहुन्छ कि यदि हामीले अरूलाई चोट पुर्यायौँ वा चित्त दुखायौँ भने हामीले डरलाग्दो परिणामहरूको सामना गर्नुपर्छ। एकचोटि एउटा फेदममा मरियम नाम गरेकी एउटा सेवक सिस्टरले केही वर्ष प्रभुको सेवा गरिसकेपछि बिरामी परेर मरिन्। जब सेवक तथा प्रियजनहरू उनको वरिपरि जम्मा भएर उनको अन्त्येष्टि अर्थात् दफन कार्यको तयारी गर्दै थिए, एक्कासी मरियमले आँखा खोलिन्। यो देखेर सबैजना झस्के। मरियम रुन थालिन् अनि उनले सबैलाई बताउन थालिन् कि उनको प्राण माथि माथि जाँदै थियो र नयाँ यरूशलेमको मोतीको मूल ढोकामा पुगेको थियो, तर परमेश्वरका एक स्वर्गदूतले उनलाई भित्र जाने अनुमति छैन भनेर रोके। जब उनले किन भनेर प्रश्न सोधिन्, तब त्यस स्वर्गदूतले भने कि उनी बिरामी हुँदा उनको सेवा गर्ने एउटा सिस्टरलाई उनले भनेको वचनले चित्त दुखेको थियो। मरियम स्वर्गदूतको सामु रोइन्, उनलाई प्रवेश गर्न दियोस्, आखिर एउटै गल्ती मात्र त हो नि भनी अनेक बिन्तीभाव गरिन्। तर स्वर्गदूतले भने कि तिनलाई प्रभुले नै उनको प्रवेश गर्न रोक कडा निर्देशन दिनुभएको हो। तब मरियमले प्रभु येशूलाई भेट्न पाऊँ भनी अनुरोध गरिन्। उनी प्रभुको अघि नराम्रोसित रोइन् र भनिन्, मेरो ढाड पुरै भाँचिएको छ, म पृथ्वीमा फर्केर ओछ्यानमै रहनुको अर्थ के अर्थ हुन्छ र प्रभु? तब येशूले भन्नुभयो, तिमी पृथ्वीमा फर्केर जाऊ अनि तिमीले चित्त दुखाएको त्यो सिस्टरसित क्षमा माग अनि तिमी पूर्ण रूपले निको हुनेछौ। मरियम आज पनि जीवितै छन् अनि येशूले उनलाई दिनुभएको नयाँ जीवनको बारेमा सबै ठाउँमा गवाही दिन्छन्। प्रिय परमेश्वरका छोराछोरीहरू, अरूलाई चोट पुर्याउनु वा चित्त दुखाउनु एउटा गम्भीर पाप हो जसले तपाईँको स्वर्ग जाने बाटोलाई रोक्न सक्दछ। अहिले नै घुँडा टेक्नुहोस् अनि आफैलाई जाँच्नुहोस् र हेर्नुहोस्, कतै तपाईँले अरूलाई चोट पुर्याउनु भएको छ कि? यदि छ भने त्यस व्यक्तिसित क्षमा मागेर मिलाप गरिहाल्नुहोस् ताकि स्वर्गको मूल ढोका तपाईँको निम्ति खोलिएको होस्। आमेन। Praise the Lord.